दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर म आएको छु यो धरान १७ खैरेनीको टोलवासीलाई पानी खुवाउनको लागि यो 1 लाख लिटरको पानी ट्याङ्की निर्माण करिब करिब सम्पन्न भइसकेको छ र यो देख्न सक्नुहुन्छ यो सबै फिटिङहरू पनि सकिएको छ र गाउँ बस्तीमा चाहिँ अहिले के छ कसो छ, धाराहरू जोडिएको छ कि छैन भन्ने कुरा चाहिँ म अहिले यहाँका टिएल अध्यक्षसँग समन्वय गरेर तपाईहरुलाई जानकारी गराउनेछु। र अहिले यो 1 लाख लिटरको ट्याङ्की चाहिँ फिनिसिङ भएर यो अब गाउँले जनताको धारा धारामा पुग्न मात्रै बाँकी रहेको छ। र यो यसरी कोकाको पानी खैरेनीवासीहरूले पनि खाँदै हुनुहुन्छ। र अहिले मेरो छेउमा मसँगै आउनुभएको चाहिँ यहाँका टिएल अध्यक्षज्यू, म उहाँलाई स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू स्वागत छ तपाईँलाई।
हजुर नमस्कार।
तपाईँ टिएल अध्यक्ष होइन, यो अब सम्पन्न भइसकेको छ, करिब करिब पाइपहरू पनि जोडिसकिएको छ र त्यहाँनिर तल बाटोमा हेर्दा पनि अलिअलि चाहिँ पायर विस्तार हुँदैछ।
हजुर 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 सर,
र तपाईँहरूको घरमा चाहिँ पुगिसकेको छ कि छैन?
यो हाम्रो घरमा चाहिँ पुगेको छैन। यो माथि कोकाको पानी यो अस्ति धेरै भारी वर्षाको कारणले चाहिँ बिग्रेको हुनाले यहाँ ट्याङ्कीमा छोडेपछि मात्रै जान्छ भन्नुहुँदै थियो। अस्ति राजु सरलाई पनि मैले फोन गरेर सोधेको थिएँ। उताको पानी 3-4 ठाउँ अझै बनाउनु बाँकी छ अरे, बनाउँदै आउँदैछ। प्लम्बरहरू काम गर्ने मान्छे चाहिँ नभएको कारणले चाहिँ आएको छैन, चाँडै सुचारू हुन्छ भन्नुभएको छ सर।
तपाईँहरूको घर घरमा चाहिँ धारा रेडी भइसकेको छ कि छैन त?
उता रेडी गरेको छैन, यताबाटै अब आएर चाहिँ कनेक्सन गर्नुहुन्छ अरे।
पहिले एकचोटि
यो पहिलेको त हाम्रो यो प्राइभेट हो, हामीले आफ्नो खुसीले सबै आफ्नो खुसीले लगेको छौँ, जता पाए त्यतै।
जोडेको
यो पानी नै अब थाईको पानी नै होइन, यो अब सुक्ने बेला हुनु लागेको, पुसदेखि उता त एकदम अभाव हुन्छ।
अभाव हुन्छ।
हजुर, अब यो पानी रहे सँगसँगै हाम्रो धारा पनि सुक्दै जान्छ। अनि कहिले त 3 महिना 4 महिना बोकेर खानु पर्थ्यो। अब अहिले त खोइ अहिलेसम्म गएको हो भन्ने आशै छ।
अब बोक्नुपर्ने दिन गएको हो,
अब धारा ट्याङ्की मात्रै भएर होइन, जबसम्म धारा चाहिँ घरमा पानी खस्दैन तबसम्म चाहिँ अलिकति झुकझुक नै हुन्छ।
झुकझुकै हुने रहेछ।
हजुर,
झुकझुक झुकझुक बन्छ बन्दैन भन्दा भन्दै ट्याङ्की बन्यो होइन, अब झुकझुक झुक पानी आउँछ कि आउँदैन भन्दा धारा घरमै आउने होला।
सुरुमा त अब हजुर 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 भइसक्यो होला भनौँ न। अब यति भइसकेपछि त दिनु नै हुन्छ होला। यति धेरै अब रकम यहाँ खर्च गर्नुभएको छ, खर्च गरे अनुसार चाहिँ अब दिने नै हुन्छ भन्ने ठुलो आश छ।
खै
तर धाराको पानी चाहिँ घरमा नखसिन्जेलसम्म चाहिँ अलिकति झुकझुक नै हुन्छ, आफूलाई टेन्सन पनि हुन्छ।
अझै
अब पानी सुक्यो कहाँबाट ल्याउने कसो गर्ने त्यो चाहिँ भइ नै राख्छ। अब धारा जबसम्म धाराको पानी चाहिँ हामीले घरमा गएर थाप्नु पाउँदैनौँ त्यो तबसम्म चाहिँ अलिकति झुकझुक नै हुन्छ भनौँ न। अब ट्याङ्की मात्रै भएर भएन, खाली ट्याङ्की त छ नि छनु त, अब पानी छैन। त्यो भएको कारणले चाहिँ चाँडै गरिदिनु भए राम्रो हुन्थ्यो। अब हाम्रो पनि दिनदिनै अब मङ्सिर लाग्न आँट्यो, पुस माघदेखि त पानी सुक्छ, त्यतिखेरसम्म चाहिँ अब काम सम्पन्न गरेर पानी छोड्नु भएको भए चाहिँ एकदम खुसी, हामी सबैजना एकदम आभारी छौँ।
यति ट्याङ्की बनिसकेको देख्दा पनि टोलवासीको चाहिँ के छ त विचारधारणाहरू?
टोलवासी त विचारधारा नै त्यही हो, अब पानी आउँदैछ भन्ने सबैजना खुसी नै हुनुहुन्छ, आशामा हुनुहुन्छ।
आशामा हुनुहुन्छ?
अब आउँछ भन्ने अब कतिले चाहिँ अब छोडेर जानुभएकोहरू पनि अब आउने कुराहरू गरिराख्नु भएको छ। अब कतिले चाहिँ अब घर बनाएर बस्ने भन्ने सोचहरू पनि बनाइराखेको छ। पानी अब घर बनाउँछु भन्दा पनि अब बर्खामा बनाऊ पानीले नदिने, हिउँदमा बनाऊ पानी नपुग्ने, अनि त्यो भएको कारणले पनि अब बनाउने मान्छेहरू पनि रोकिराखेको हुनुहुन्छ कि।
अब पानी नपुग्ने
अनि अब पानी भयो भने चाहिँ चाँडै काम सम्पन्न हुन्छ, मान्छे अब स्थानीयवासीहरू पनि बढ्दै जान्छ भन्ने चाहिँ लाग्छ हामीलाई चाहिँ।
भनेपछि खैरेनीमा के अरे पानीको दुःखले घर छोडेका मान्छेहरू घरमा फर्किने क्रम जारी छ।
हजुर, पानीकै फर्किने क्रम जारी भनौँ न, आश अब आउँछौँ भन्नेहरू धेरैजना हुनुहुन्छ, छ पनि, अब आउनु पनि हुन्छ बेला बेलामा आएर आफ्नो अब के गर्नु, पानी बिना त केही गर्नु सकिँदैन, पानी हुँदैन फर्केर जानुहुन्छ, त्यस्तै भइरहेको छ।
भनेपछि हर्क साम्पाङले बोलेपछि सकियो,
हजुर, उहाँले चाहिँ बोल्नुहुन्न, बोलेपछि तितो बोल्नुहुन्छ, सत्य बोल्नुहुन्छ। अस्ति पटनालीमा 4 दिन 3 दिन स्कुल लगाउँछु भनेको त्यो विषयमा पनि एकदम यतातिर पनि कुराहरू भाइरल पनि भयो, यता पनि सोध्दै थियो होइन।
भाइरल भयो। मान्छेले कसरी सोचे त, यताको बासिन्दाले कसरी सोचे, नबुझ्ने मान्छेले कसरी सोचे, तपाईँले कसरी सोच्नुभयो?
हजुर हजुर। अब यस्तो उहाँले अब हप्तामा 3 दिन स्कुल लाउँछु 4 दिन काम गराउँछु भन्नेको मतलब बेल्चै बोक्नुपर्छ, डोकै बोक्नुपर्छ, ढुङ्गै बोक्नुपर्छ भन्ने होइन नि। उहाँको पनि त एउटा सोच होला, भिजन होला, एउटा उहाँले पनि म यो गर्छु है भन्ने सोचले नै बोल्नुभएको होला। तर प्रथम कुरा अब सप्ताहमा नपुगी त हामीले बोलिन्छ, सप्ताहमा पुगेपछि उहाँको पनि एउटा भिजन छ र त उहाँले बोल्नुभयो, उहाँले पनि केही गर्नु आँट गर्नुभएको छ र त उहाँले पनि यति धेरै लागि पर्नुभएको छ। र उहाँको सोचाइ अब यस्तो लाग्छ है, हामीले एक करोड सोच्दा त कसरी हुन्छ भन्ने हुन्छ, तर हामीले अहिलेसम्म पढेकोहरूले खोइ त जागिर डिग्री गर्नेहरूले पनि विदेशमा गएर त त्यही टोयलेटै सोर्नु, जति मान्छेले भनोस् एका दुईको होला नभए त्यही टोयलेटै सोर्नुपर्छ, उनीहरूको खटनमै चल्नुपर्छ। हाम्रो ठाउँमा हामीले एउटा भनौँ न श्रम गरेर पसिना बगाएर हामीले यो ठाउँमा सिप सिक्यौँ भने हामीले बाहिर नै जाँदा पनि हामीलाई धेरै सुविधा हुन्छ र हाम्रो श्रमबाट गरेको कामहरू हाम्रै देशमा गर्न पायो भने एकदम अति उत्तम हो जस्तो लाग्छ है मलाई चाहिँ। अब कतिले भन्नुहुन्छ त्यही ढुङ्गा बोकेर माटो सोरेर बेल्चा बोकेर चाहिँ के विद्यार्थीको भविष्य डामाडोल पार्न खोजेको हो भन्नुहुन्छ नि, तर विद्यार्थीलाई पनि त अब त्यही किसिमको उहाँले शिक्षा दिला नि त। ल 3 दिन पढाइमा गयो भने 4 दिन प्र्याक्टिकल गराउला अरे। अब मान्छेले म खेती गर्छु भनेर मलाई त खेतीको केही पनि थाहा छैन, एक्कासी म खेती गर्छु भनेर म कोदालो बेल्चा बोकेर बारीमा गएर मात्रै त भएन त, बिउ कसरी लगाउने, कहाँ उमार्ने, के गर्ने, त्यो कतिखेर मल लाउने, त्यो पनि त हामीलाई शिक्षा हुनु पर्यो नि, त्यसको पनि त होला नि केही। उहाँले त त्यही गराउनुहुन्छ होला नि, केही न केही त नगरे गराउनुहुन्न होला, त्यस्तो लाग्छ मलाई चाहिँ। अब म घर बनाउँछु भन्नुला अरे एकछिन मानिलिउँ म मिस्त्री होला, मलाई त्यो घर बनाउने केही नै थाहा छैन, म घर बनाउँछु मात्रै भएर पनि त भएन नि, मसँग अनुभव हुनु पर्यो अनि मात्रै त बन्छ घर। त्यस्तो हो। उहाँले अब 4 दिन काम गराएर 3 दिन स्कुल लाउँछु भन्नुको अब उहाँको बोली चाहिँ मलाई लाग्छ उहाँले सुरुमा प्र्याक्टिकल गराउनुहुन्छ नि, जे कुरा पनि हामीले घरमा पनि त हाम्रो छोराछोरीले एकैचोटि त सबै कुरा सिकेको हुँदैन। उहाँ एउटा गार्जेन भएर यो काम गर्दा यस्तो हुन्छ, यो काम गर्दा यसरी अगाडि बढ्नु सकिन्छ भनेर चाहिँ उहाँले गर्नुहुन्छ होला जस्तो लाग्छ। अब स्कुलमा लगेर सबै विद्यार्थीलाई ढुङ्गै बोकाउनु बेल्चा बोकाउनु त लानुहुन्न नै अवश्य। के छ हरेक कुराहरू छ नि हाम्रोमा पनि गऱ्यौँ भने सबै थोक गर्न सकिन्छ कि। हाम्रोमा पनि त हरेक कम्पनीहरू खोल्नु सकिएला, गर्नु सकिएला। उहाँले अब भनौँ न एउटा जेसिबी चलाउनु पनि त एउटा सिपै हो, गाडी चलाउनु पनि एउटा सिपै हो, एउटा मेसिन चलाएर जीविकोपार्जन गर्नु पनि त सिपै हो, एउटा कृषकले बारीमा काम गरेर गरेर खानु पनि त सिपै हो नि त, सिप नभए त हुँदैन। त्यो भएको कारणले चाहिँ अब त्यो विषयमा विरोध गर्नुभन्दा अलिकति बुझेर बोल्नु नै राम्रो हुन्छ जस्तो लाग्छ।
पहिला पहिला हर्क साम्पाङले फ्याट्टै भन्दाखेरि विरोध गर्ने, कुरा नबुझ्ने, र पछि गएर फेरि हर्क साम्पाङले भनेको सही रहेछ भन्ने मान्छे पनि छन् होइन?
हजुर, नबुझ्ने छ। हजुर
अस्ति जेनजीको आन्दोलनमा पनि हर्क साम्पाङ पदको लोभको लागि गयो भनेर एक थरीले स्याल हुइया मचाए, तर अहिले फेरि के भन्छ, हर्क साम्पाङले बोलेको ठिक रहेछ भन्छ।
हजुर हजुर, ठिक रहेछ भनिराख्नु भएको छ, तर बोल्नु पायो भने पनि प्याच्च बोल्नु हुँदैन कि। उहाँले पनि त केही सोच लिएर जानुभएको थियो होला नि त, एउटा उहाँले पनि म यो गर्दा चाहिँ म यो गर्न सक्छु भन्ने एउटा सोचले जानुभएको होला। तर पदको लोभी, पदले पद पाउँछु भनेर गएको उहाँको कमेन्टहरू हेऱ्यो भने कोही कोही त कस्तो हेर्नै नसक्नेहरू पनि छ, कुटिहाल्नु जस्तो पनि।
गएर चाहिँ कुटिहालौँ जस्तो पनि छ होइन?
तर कमेन्ट गर्दा हामीले जो सुकै होस्, जुनै सुकैको मान्छे होस्, तर काम भनेको कुरा त्यति सजिलो हुँदैन कि। हामीलाई एउटा घर परिवार फ्यामिली पाल्नु त मिलाउनु त गाह्रो हुन्छ भने उहाँले एउटा नगर हेर्नु हुँदैछ। नगरभरिको हामी हजार थरीको छौँ मान्छेहरू, कसको मनमा के छ हामीलाई त्यो बुझ्न सकिँदैन। तर उहाँहरूले त गर्नुभएको, गरेकोलाई गरेको भन्नुपर्छ, नगरेकोलाई नगरेकै भन्नुपर्छ। हो, मान्छेको सोच हरेक किसिमको हुन्छ नि, तर उहाँको एउटा भिजन, उहाँको सोचाइ चाहिँ म चाहिँ एकदम सही नै लाग्छ। हो, तितो बोल्नुहुन्छ तर त्यो तितोमा पनि सत्य छ कि, सत्य हुनुहुन्छ त्यस्तो लाग्छ मलाई चाहिँ।
अब हर्क साम्पाङ मेयर साहबले पार्टी खोल्नु भएको छ अहिले, श्रम संस्कृति पार्टी होइन?
हजुर हजुर हजुर
अहिले देश दौडामा हुनुहुन्छ उहाँ पनि।
हजुर
र हर्क साम्पाङ जहाँ गयो ती जनताको जनलहर देख्नु भएको होला तपाईँले पनि सञ्जालमा, समाचार न्युजहरूमा।
हजुर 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 सर।
यसलाई चाहिँ कसरी निहाल्नु भएको छ?
यस्तो पार्टी अब सुरुमा त पार्टी मलाई पनि नखोले हुन्थ्यो जस्तो लाग्थ्यो। पार्टीमा गइसकेपछि मान्छेले धेरै गाली खान्छ, हरेक गर्छ, तर उहाँले एक हिसाबले पार्टी नखोले पनि हामी अब उहाँ ठाउँमा पुग्नु सक्नुहुन्न। ठाउँमा पुग्नु नसकिसकेपछि सोचेर एउटा भिजन बनाएर मात्रै भएन, उहाँले सोचेर नै गर्नुभयो होला र गर्नु पनि भएको छ। के भन्छु भने उहाँलाई पार्टी खोले तापनि अरू पार्टी जस्तो चाहिँ नबनिदिनु होला, किनभने दुई दिनको स्वार्थ लिएर अनि बिचमा डामाडोल छोडिदियो भने त्यो राम्रो हुँदैन। किनभने एउटा आश भनेको अहिले सबैभन्दा पार्टी होला, धेरै पार्टी होला छ, तर उहाँको पार्टीबारे चाहिँ धेरै आशा गरेको छौँ के, किनभने उहाँको एउटा भिजन, सोचाइ, उहाँले गर्नुभएको काम मान्छेहरू यही ठाउँमा छ। हर्क साम्पाङको 6 महिना पछाडि एकजना पनि श्रमदानमा मान्छे हुँदैन भन्ने मान्छेहरू पनि छ। सायद यो भिडियो हेर्नुभयो भने उहाँले सुन्नु पनि हुन्छ, मलाई नै खुद भन्नुभएको छ। उहाँले अब अलिकति पढे लेखेको मान्छे हो, किनभने उहाँ एउटा अलिक माथिल्लो स्तर भनौँ न, वकिलसम्म नै हुनुभएको। हेर्नुभयो भने उहाँहरूलाई पनि एउटा यही भिडियो मार्फत भन्छु कि एउटा च्यालेन्ज जस्तै हो। हिजो तपाईँले के सोचेर भन्नुभएको थियो, तर आज उहाँ त्यस्तो हुनु भएन कि उहाँमा एउटा सत्यता छ। सत्य मान्छेले कहीँ गएर पनि पछि चाहिँ पर्दैन। उहाँले सोचेरै गर्नुभएको छ यो पार्टी राम्रो होस्, सफल होस्, तर अरू पार्टी जस्तो भएर चाहिँ नजाओस् के। उनीहरूको लागि अब माओवादी अरे एमालेलाई पनि त पहिले धेरैले आशा गरेको थियो नि। कतिले भन्छ मदन भण्डारी भएको भए आज यस्तो थिएन, हुँदैन थियो भन्नुहुन्छ। अब त्यो त हामीलाई थाहा भएन, तर त्यसपछिको हर्क साम्पाङ हो के, हर्क साम्पाङमा धेरै आशा छ, किनभने उहाँले भनेको धेरै जनतासँग हामीसँगै जस्तो उहाँ घरमा बस्नुहुन्छ, एउटा कटुमा पनि हिँड्नुहुन्छ। एउटा भनौँ न हामीले जे खाँदैछौँ उहाँहरूले टिपेर खानुहुन्छ भने सायद अरू नेताले त एउटा जुस दिउँ भने पनि उहाँहरूले इन्कार गर्नुहुन्छ क्या त्यस्तो ठाउँमा गएर खानुलाई। उहाँमा म यो पदमा हो, म यो गर्नुपर्छ, योसँग बोल्नु हुँदैन, उहाँमा त्यो केही पनि छैन। अब हामीसँगै काम गरेर हिँड्दाखेरि थाहा हुन्छ नि त मान्छेको कस्तो, यो मान्छे चाहिँ कस्तो होला। परबाट हेर्ने मान्छेले चाहिँ उहाँलाई कस्तो भन्नुहुन्छ भने यो घमण्डी छ, यो यस्तो छ, तर मान्छे उहाँसँग भिजिसकेपछि मात्रै थाहा हुन्छ कि उहाँको बानी व्यवहार। कतिले कमेन्ट गर्नुहुन्छ है यो यस्तो त्यो त्यस्तो, तर त्यो मान्छे पनि, त्यही कमेन्ट गर्ने मान्छे पनि एक दिन आएर उहाँसँग सँगसँगै हिँड्नुभयो भने त्यो मान्छे नै सर्लक्कै फर्किनुहुन्छ उहाँपट्टि जस्तो लाग्छ मलाई चाहिँ।
अब तपाईँले अरू पार्टी जस्तो नहोस् भनेर भन्नुभयो, हर्क साम्पाङ अरू पार्टीको नेताहरू जस्तो हुन्छ जस्तो लाग्छ लाग्दैन?
हजुर, अब उहाँको भिजनमा चाहिँ अहिलेसम्म चाहिँ लाग्दैन, भोलि मान्छेको मन हो, चेन्ज हो, अब भोलिको दिनमा भन्न सकिँदैन, तर त्यस्तो चाहिँ बन्छ जस्तो चाहिँ लाग्दैन, किनभने जनताको मर्म दुःख सबै बुझ्नुहुन्छ, गरी पनि राख्नु भएको छ। उहाँले कुन ठाउँमा के को आवश्यकता छ हामीले भन्नु जानिँदैन होला, तर उहाँले अगाडि नै देखिसकेको हुनुहुन्छ कि यो ठाउँमा यसको आवश्यकता छ, यो ठाउँमा यस्तो छ भनेर उहाँहरूले अगाडि नै निहालिसकेको हुनुहुन्छ। तर हामीलाई चाहिँ जुन हाम्रो अगाडि देखा परेको आइपरेको त्यो मात्रै लगेर भनिन्छ भने उहाँले चाहिँ त्यो ठाउँमा चाहिँ यसको आवश्यकता छ है, यो चाहिँ गर्नुपर्छ भन्ने उहाँको सोचमा चाहिँ प्लानमा चाहिँ गइसकेको हुन्छ। त्यो भएको कारणले हुँदैन जस्तो चाहिँ लाग्छ।
हर्क साम्पाङ असम्भव कामलाई सम्भव बनाउन आएको हो भन्नुहुन्छ उहाँले, होइन?
हजुर, त्यो त सही नै लाग्छ, किनभने यो कोकाको पानी पनि त पहिले अब सर्वे पनि गरे गरे असम्भवै भएर त छोड्नुभयो होला त, तर उहाँहरूले त यस्तो पानी ल्याउनु भयो, सम्भव गरेर खाइराखेको छ दुई दुईवटा पाइप।
सम्भव गरेर छोड्नुभयो, दुई दुईवटा पाइप ल्याउनु भयो।
अब हामीलाई जाँदा पनि त असम्भवकै कुरा हो नि त, त्यो भिड पाखा हेर्दा त अब कोही ठाउँ त खुट्टा पनि नटेकिने ठाउँ छ, त्यस्तोमा पनि पाइपै कुदाउनु भएको छ भने उहाँले चाहिँ एउटा भगवान्को वरदानै पाएको जस्तो लाग्छ। किनभने उहाँ भनेको एउटा यस्तो मान्छे हो, भनौँ न त्यो भगवान्को स्वरूप नै जस्तो लाग्छ। किनभने उहाँलाई जति विरोध गर्नुहुन्छ नि त्यति उहाँहरूले काम अगाडि बढाउन सक्नुभएको छ कि झन् उहाँहरूलाई त आत्मबल हौसला बढे जस्तो लाग्छ। जति मान्छेले विरोध गर्छ उहाँको पछाडि झन् दोबर मान्छे पछि हिँडिराखेको हुन्छ क्या, किनभने उहाँ साँच्चै सत्य मान्छे हुनुहुन्छ होला र त सबैले पछि लाग्छ, हिँडिराख्नु भएको छ, त्यस्तो लाग्छ मलाई चाहिँ।
अब मेयर हर्क साम्पाङ जहाँ जानुभयो त्यहाँ जनताको लहर, जनलहर देखिएको छ अहिले।
हजुर
भोलि गएर फागुन 21 गते मतदान हुने भन्दैछन्।
हजुर।
ती हुलले साँच्चैकै छाप हान्छ त हर्क साम्पाङलाई माटोमा छाप हान्ला त?
अब यस्तो
के लाग्छ तपाईँलाई? योभन्दा अगाडि इलाममा पनि डकेन्द्र थेगिमलाई चाहिँ समर्थन गर्दाखेरि त्यस्तै हुल देखिएका थिए, तर यस्तै हुलले छाप हान्छ कि हान्दैन, तपाईँलाई के लाग्छ त?
हजुर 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 यस्तो लाग्छ। त्यही त भने नि सर, मान्छेको सोच हो। अब कुनै ठाउँमा अब भनौँ न छिनभरमा मान्छेको मन बदलिन्छ, तर त्यो बदलिनुभन्दा पनि हामीले चाहिँ हाम्रो देशको परिस्थितिलाई हेर्नु पर्यो कि। अब भयो 60-70 वर्ष हामीले जान्दाखेरिदेखिको पार्टी हो त्यो भनेर लडेको मान्छेहरू अझै जीवितै हुनुहुन्छ, तर अहिलेसम्म हामीलाई केही पनि उपलब्धि भएको छैन। होला ठाउँमा गएर होला, आफ्नो मान्छे हुनेले ठाउँमा पुग्यो होला, आफ्नो मान्छे हुनेहरूले जागिर पायो होला, आफ्नो ठाउँमा हुने मान्छेले पद पायो होला, तर हामी निम्न वर्ग, हामी तल्लो स्तरका मान्छेहरूले त केही पनि पाएको छैन। जो माथि छ, पावरमा छ, उहाँहरूले पाउनुभयो, उहाँहरूको लागि राम्रो हो। तर हर्क साम्पाङ जस्तो मान्छे भनेको चाहिँ उहाँहरूले गरिब दुखीको घर दैलो आँगनमा पुगेर दुःख सुख सबै हेर्ने मान्छे भएको कारणले अब एउटा जनमाहौल देखाएर मात्रै होइन, उहाँहरूले आत्माबाट देखाएर चाहिँ छाप लाउनु पर्यो। उहाँहरूलाई म यही बिन्ती गर्छु, किनभने मान्छेले ए यो दिन्छु त्यो दिन्छु भनेर होइन, मान्छेले भित्री मनले चाहिँ यो मान्छेले चाहिँ गर्छ है, यसलाई चाहिँ मौका दिनुपर्छ है भन्ने खालको सोचले गरियो भने चाहिँ अवश्य होला। तर छिनभरमा देखियो भने चाहिँ यही भन्न चाहिँ सक्दिनँ म पनि, किनभने मान्छेको मन भनिहाल्यो नि छिनभरमा बदलिन्छ, भोलि के हो के हो, तर केही न केही केही मात्रामा त हुन्छ नै जस्तो लाग्छ। किनभने अब कतिले भन्नुहुन्छ अब पार्टी एकमुष्ट भएर दुई चारवटा पार्टी भएर गएको भए जित्थ्यो भन्ने पनि होला गठबन्धन।
गठबन्धन गरेर।
तर मलाई चाहिँ लाग्छ गठबन्धन भएर जानुभन्दा बरु एक्लै लड्नु ठिक हो, किनभने आफ्नो ऊ हो नि त, मैले के भिजन लिएको छु, मैले के सोच लिएको छु, उसले के सोच होला, भोलि गएर बिचमा त्यहाँ झै झगडा हुनुभन्दा उहाँको बरु एकै सिट किन नहोस्, तर नमिलेकै राम्रो। त्यो जित्नुलाई दुनियाँ दिवाना गर्नुभन्दा आफ्नो शक्ति देखाउने हो नि, एक्लै भए पनि सङ्घर्ष गर्ने हो, लड्ने, त्यस्तो लाग्छ। उहाँको भिजन सोचाइ पनि त्यही होला। मलाई त्यो गठबन्धन नभएको चाहिँ एकदम खुसी लाग्छ।
के लाग्छ त तपाईँलाई, हर्क साम्पाङले कुनै पनि पार्टीसँग गठबन्धन गर्छ जस्तो लाग्छ?
खै त्यो त अब उहाँको विचार हो, अब हामीले चाहिँ भन्न सकिँदैन। प्रथम कुरा त मलाई त लाग्थ्यो पार्टी नै नखोलेको भए हुन्थ्यो जस्तो लाग्छ, किनभने अब त्यही हो, दुनियाँले हरेक भन्छ पार्टी खोलिहाल्नु भयो, तर राम्रो होस्, अरू पार्टी जस्तो भएर नजाओस्, जे जस्तो भए पनि अगाडि सफल भएर जाओस्। आज धरानलाई गर्नुभएको छ भने भोलि यस्तै यो अब चुनाव पछाडि झन् नेपाल अधिराज्यभरि श्रम संस्कृति पार्टीले यस्तो गर है भनेको सुन्न पाऊँ, जानु पाऊँ, त्यही नै हो।
देशलाई गर्नुहोस्, कुनै पनि हालतमा गठबन्धन नहोस्, तपाईँको इच्छा।
गठबन्धन चाहिँ नहोस् जस्तो लाग्छ मलाई। गठबन्धन भयो भने त्यो एकदम खोइ त गठबन्धन भनेसँग जान्छ यो, अनि भागबन्डा अरे, भागबन्डा गइसकेपछि यो गर त्यो गर अनि यस्तो त्यस्तो भन्नुभन्दा बरु सिर्फ यो स्वतन्त्रै बराबर भइगयो नि, गठबन्धन किन गरिराख्ने, नगरेकै राम्रो, म चाहिँ त्यस्तो लाग्छ।
ठगबन्धनतिर जान्छ हैन? अब हर्क साम्पाङ जनताको लागि, देशको लागि र इमान्दारिता पारदर्शितामा कुनै पनि खोट लाउने मान्छे छैनन्, यो त प्रष्ट थाहा छ।
हजुर।
तर हर्क साम्पाङको पार्टीमा अब केन्द्रीय सदस्य हैन, प्रदेश सदस्य, अब नगर सदस्य अध्यक्ष, वडा मा गर्ने वडा सदस्य अध्यक्षहरूले चाहिँ कस्तो विधि अपनाउनु पर्ला त?
हजुर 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 हजुर
तपाईँलाई के लाग्छ? हर्क साम्पाङसँग त खोट लाउने ठाउँ छैन, उहाँको पछि हिँड्ने श्रमदाता जीवहरू, उहाँहरूले त कार्यकर्ता हुँदैन हाम्रो पार्टीमा भन्नुभएको छ, श्रमदाता जीवहरू चाहिँ कस्तो हुनुपर्छ जस्तो लाग्छ त तपाईँलाई?
छैन। हजुर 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 हजुर। यस्तो जस्तो हाम्रो जुन मूल खम्बाले जसरी टेक्नु भएको छ उहाँहरूले पनि निस्वार्थ भावनाले त्यही तरिकाले अगाडि बढ्नुभयो भने राम्रो हुन्छ। अब केन्द्रमा अब कतिजना छुट्टिनु भएको छ, अब उहाँहरूले पनि निस्वार्थ भावनाले हामीले चाहिँ देशको लागि, हामीले हाम्रो जुन मूल खम्बाको लागि चाहिँ हामी यसरी अगाडि बढेको छौँ, हामीले यस्तो गर्नुपर्छ है, हामीले कुनै पनि उमा गएर हामीले स्वार्थ गर्नु हुँदैन, निस्वार्थ भावले चाहिँ काम गर्नुपर्छ भन्ने उहाँहरूले नै राम्रो मूलधार लिएर अगाडि बढ्नुभयो भने त्यसपछि पछि लाग्नेहरू अवश्य त्यस्तै नै भएर जान्छ होला। तर अब उहाँहरूले अलिकति उहाँ गइसकेपछि केही पद पाइसकेपछि त्यो भावना चाहिँ बिर्सिनु भयो भने भोलि भनिहालेँ नि अर्कै पार्टी जस्तो हुन्छ। अब उहाँहरूले आफ्नो मान्छेलाई तान्ला अरे, अर्कोले अर्कोलाई तान्ला, त्यो त अरू पार्टीभन्दा के कम भएर। तर निस्वार्थ भावनाले अब हामीले चाहिँ यो गर्नुपर्छ, हामीले देशको लागि, हाम्रो लागि होइन हाम्रो देशको लागि गर्नुपर्छ है, लड्नुपर्छ है भनेर जानुभयो भने चाहिँ अब केन्द्रदेखि लिएर नगर प्रदेशकोले पनि त्यही तरिकाले लड्नुहुन्छ नि त।
वडासम्म आउनु पर्यो त।
वडासम्म आउनु पर्यो, वडामा बस्ने सदस्यहरूले पनि हामीले यो गर्नुपर्छ है, निस्वार्थ भावनाले लड्नु पर्यो कि, त्यो भयो भने चाहिँ अवश्य राम्रो हुन्छ। नभएदेखि अब त्यही हो, मैले अब मानिलिउँ मैले केन्द्रको अभिभार सुम्पेँ अरे, अब मैले मलाई मन परेको लगेँ अरे, अनि त्यसमा त स्वार्थपूर्ति भएको जस्तो लाग्छ कि, त्यो चाहिँ नहोस्, नगरोस्, नगरियोस्।
नहोस्, नगरियोस्।
किनभने उहाँले गर्नु आँट्यो भने पनि अर्कोले थाहा पायो भने खबरदारी चाहिँ गर्न पाऊँ, त्यो भन्छु म चाहिँ। किनभने उहाँहरूले त्यस्तो खालको भावना लिएर अगाडि बढ्नुभयो भने त अरू पार्टी र श्रम संस्कृति पार्टीमा के तुलना, के फरक पऱ्यो र, उस्तै रह्यो नि।
केही फरक हुँदैन।
तर त्यो भन्ने दिनहरू चाहिँ नआओस्, किनभने हिजो हामी सुनेरै गएको छौँ नि त, सुनिराखेको, तर भोलि गएर मानिलिउँ मैले नै स्वार्थ गरेँ अरे, अरूले स्वार्थ गर्यो अरे, त्यो त के फरक पऱ्यो र, केही फरक परेन। र त्यो भएको कारणले चाहिँ त्यस्तो खालको भावना, त्यस्तो खालको कामहरू चाहिँ नगरियोस्। किनभने हामी अब भनेको छ नि सबै एउटा, म कार्यकर्ता भन्दिनँ, कार्यकर्ता होइन, हामी सबै श्रमिक श्रमदाता हौँ भन्नुभएको छ।
श्रमदाता
एउटै लेभलले श्रमदाताको काम चाहिँ श्रमदाता भनेको यस्तो हुन्छ है भन्ने उहाँहरूले चाहिँ एउटा ट्र्याक लिएर आओस्, त्यो नै हो सबैभन्दा उदाहरण देखाओस्, त्यो नै हो सबैभन्दा हामीले धन सम्पत्ति इज्जत मान्यता भनेको त्यो हो, त्यस्तो लाग्छ।
एउटा उदाहरण देखाओस् जनतालाई, हैन? अब कतिपय श्रमदाताज्यूहरू, अभियन्ताज्यूहरू अहिले पदको लोभ गरे जस्तो पनि देखिन्छ, पदको लोभी भए जस्तो पनि देखिन्छ, हैन?
हजुर त्यो त हजुर हजुर हजुर
अब त्यो कारणले गर्दा आफूले भने जस्तो पद नपाउँदाखेरि हर्क साम्पाङ प्रति, श्रम संस्कृति पार्टीप्रति खनिने बेहोरा पनि अहिले देखिसकिएको छ कि एक दुईजनाबाट।
हजुर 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 हजुर।
यो सम्बन्धी चाहिँ तपाईँलाई के सल्लाह सुझाव दिन चाहनुहुन्छ?
त्यो त अब मानिलिउँ मैले एउटा पद दियो अरे, मैले त्यो पद चाहिँ मलाई होइन त्यो पद चाहिँ चाहिन्थ्यो भन्ने त्यो भावना नै गर्नु भएन नि। मैले निस्वार्थ भावनाले चाहिँ उहाँको पार्टीमा, उहाँको श्रमदानमा म गइराखेको छु भने भोलि गएर मलाई यो पद चाहिँ चाहिन्थ्यो, मैले त त्यो आत्मैबाट सोचेर गएको जस्तो भयो नि त। त्यो देख्दा पनि सुन्दा पनि लाज लाग्छ क्या, किनभने अब म श्रमदानमा जान्छु अरे मानिलिउँ, अनि मलाई चाहिँ त्यो पद दिए हुन्थ्यो भन्ने त्यो भावना कसैलाई पनि थाहा हुँदैन। तर मलाई एउटा पद दियो अरे, होइन मलाई त्यो पद चाहिएन भनेर म पछि हट्नु त सोह्रै आना म गलत हो नि। मैले निस्वार्थ भावनाले म श्रमदानमा जाँदैछु भने त्यही भावना लिनु पर्यो कि, किनभने म अब त्यो पद दियो अनि त्यो पद दिएपछि चाहिँ म पछि हटेँ भने त म गलत नभए पनि मेरो उसले कामले चाहिँ गलत देखायो नि त, त्यस्तो लाग्छ। म श्रमदानमा जाँदा जाँदै मानिलिउँ मलाई एउटा पद दियो अरे, तर म त्यो पद अब तिमीलाई यो पद चाहिँ अब तिमीले अभिभार सुम्पिनु पर्यो है भन्यो भने त हैट म त जाँदिनँ, मलाई म सही भए पनि तर तर म गलत देखिन्छु। तर उहाँले अब जोसुकै होस्, त्यो पद मन परेन भने बस्ने नि, सल्लाह गर्ने, म यो गर्न सक्दिनँ, मलाई चाहिँदैन, यसको सट्टा अरूले राखौँ भन्नु चाहिँ राम्रो हो। गएर दुनियाँ बोल्नु चाहिँ त्यो गलत लाग्छ मलाई, गलतै हो।
गलत।
किनभने उहाँले पनि हेर्नुहुन्छ होला, गाली गर्नुहुन्छ होला, तर अब उहाँलाई चाहिँ एउटा सुझाव है, म आजसम्म त्यस्तो खालको बोलेको पनि थिइनँ, बोलेको पनि छैन। तर अब उहाँले सोच्नु भएको छैन होला, पदको लोभी होइन होला, तर उहाँको व्यवहारले चाहिँ पदकै लोभी देखिन्छ कि, लाटाले हेर्दा पनि पदकै लोभी देखिन्छ। नभए किन त्यो 10 दुनियाँ इन्टरभ्यू दिनु, दुनियाँ बोलिरहनु, मसँग गल्ती छैन भने म चुप लागेर बस्यो भने भइहाल्यो नि। किन त्यो अब मलाई एउटा पद दियो भन्दैमा म त्यो पदको पछि पछि लागेर 10 दुनियाँ भन्दा मैले त दुःख पोखाएको जस्तो भयो कि, मलाई यो पद चाहिन्थ्यो, म यो गर्नु सक्थेँ, मलाई यस्तो दियो, त्यो खालको एउटा भावना जान्छ क्या। किनभने त्यसरी हामीले बोल्नु चाहिँ गलत हो। म एउटा श्रमदाता श्रमिक मान्छे हो भने त्यही ठाउँमा बस्नुपर्छ। किनभने त्यो 10 दुनियाँ माथि यस्तो त्यस्तो यस्तो पढे लेखेको छैन हो त्यस्तो भन्नु चाहिँ अलिकति घमण्डी नै जस्तो लाग्छ मलाई चाहिँ। त्यस्तो चाहिँ जोसुकै हामी अब जोसुकै छौँ त्यस्तो नबोलिदिउँ। मलाई मन परेन भने बरु होला नि त माथि दुई चारजना मान्छे होला, भनौँ मलाई यो पद म सक्दिनँ, म गर्दिनँ भन्न त पाइयो नि। त्यो म गएर अगाडि बोलेर 10 दुनियाँ सारालाई सुनाउनु भन्दा बरु छोडिदिनै ठिक लाग्छ म चाहिँ।
भोलि गएर शान्त राईको चाहिँ के छ त यस्तो पदको स्वार्थ, लोभ, लालचा?
होइन सर, म त
तपाईँ अहिलेसम्म चाहिँ श्रमदानमा हिँडिराख्नु भएको कुनै स्वार्थ कुनै पदको लागि हिँडिराख्नु भएको छ कि तपाईँको टोलको लागि, यो खैरेनीवासीको लागि हिँडिराख्नु?
हजुर मैले चाहिँ त्यो पदको लागि मलाई यो चाहिन्छ त्यो चाहिन्छ भनेर म हिँडेको होइन, म निस्वार्थ भावनाले हिँडेको मान्छे हो। टोलको लागि चाहिँ मलाई अब आवश्यकता परेको कुरा चाहिँ मैले लान पाऊँ, सुनाउन पाऊँ। हाम्रो टोलवासीको लागि चाहिँ काम अब कलभट तल कलभटको लागि पनि अगाडि प्रोसेस चलिरहेको छ, काम बढाउँदैछौँ। अब मेन पानी थिएन, त्यसको लागि चाहिँ म टोलवासीको लागि चाहिँ हिँडेको हो। तर म हर्क साम्पाङले भोलि पार्टी खोल्छ, म पार्टीको कार्यकर्ता बन्छु, म यस्तो गर्छु भन्ने त्यो भावना छैन पनि, मसँग त्यो गर्ने क्षमता पनि छैन र म त्यो भावनाले हिँडेको मान्छे पनि होइन। मैले जहाँसम्म सक्छु म एउटा मेरो सकेको हिसाबले म उहाँलाई एउटा श्रमदान गरेर सहयोग गर्छु। उहाँ नभएर भोलि गएर हर्क साम्पाङ जस्तै अरू पनि आउनुभयो भने उहाँलाई पनि गर्नुपर्छ। तर त्यो पदको लोभी, पदको उसले चाहिँ म हिँडेको छैन, हिँड्नु पनि नपरोस्, स्वार्थ छैन।
स्वार्थ छैन।
मलाई चाहिँ चाहिएको मेरो टोल, मेरो ठाउँको लागि चाहिँ केही काम भए पनि विकास होस्, त्यति नै हो मेरो धारणा भनेको।
शान्त राईको एउटा बुलन्द आवाज, खैरेनीवासीले पानी खानुपर्छ भन्दाखेरि यहाँ आयो नि त ट्याङ्की, होइन?
हजुर, त्यो नै हो मलाई गर्व लाग्छ। किनभने अब एउटा टेलो अध्यक्ष हुनु पनि मलाई थाहा थिएन। अब हाम्रो विगठन भयो, ल तपाईँ बस्नु तपाईँ बस्नु भन्नु, मलाई टेलो अध्यक्षको पद मलाई यस्तो हुन्छ उस्तो हुन्छ मलाई थाहा पनि थिएन। म बस्दिनँ भन्दा एक त जबरजस्ती जबरजस्ती नै बसाएको हो, र पनि होस् न त बसौँ भन्ने धारणाले नै बस्यो। अब 2 वर्ष त हो नि भन्ने खालको सबै हामी सहयोग गर्छौँ, सबै प्रक्रिया तपाईँ म बसी मात्रै दिनुहोस् भनेर बसेँ। तर बसिदिनु मात्रै होस् भनेर बसेको र बसिसकेकोमा फरक पर्दो रहेछ कि। किनभने मैले काम अब आवाज उठाइन भने पनि त्यसले पद लिएर बस्यो भनेर दुनियाँ कुरा गर्छ। अगाडि कुरा गएर काम बढायो भने पनि यो यसको खुसीले गयो भन्ने मान्छेहरू धेरैजना हुनुहुन्छ क्या छ। मलाई भन्दैन, तर केही न केही अलिकति मान्छेले कसै न कसैले त सुनाउँछ नि, यसको कार्यकालमा यसले यसो गर्यो यो। म चाहिँ फेरि कस्तो खालको छ भने चित्त नपरेको कुरा चाहिँ जे चाहे जेसुकै होस् म ब्लाङ्गै भन्छु पनि, भनी पनि हाल्छु। गर्ने ठाउँमा अब यो हो है, यो काम गर्नु पर्दैछ है, यस्तो भनेको छ है भनेर माथिबाट यो कामहरूको विषयमा बारेमा जे कुरा पनि मलाई सानो कुरा किन नहोस् तर मैले टोलवासीलाई चाहिँ सबैलाई सुनाउँछु। त्यतिमा चाहिँ अलिकति अलिकति छुच्चो चाहिँ छुच्चो नै भइँदो रहेछ। किनभने एउटा टेलो अध्यक्ष हुँदा त यति साह्रो टर्चर हुन्छ भने अब अलिकति नेतै भएर गयो भने त उहाँहरूको त झन् अर्कै अवस्था कि अर्कै हालत चाहिँ हुन्छ, त्यस्तो लाग्छ मलाई।
अब अन्तिममा जाँदा जाँदै संसारभरि छरिएर बसेको नेपालीहरूलाई तपाईँको के सल्लाह सुझाव अनुरोध छ त?
अब संसारभरि रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ, आमा बुवा, दिदीबहिनी सबैलाई के अनुरोध गर्छु भने हाम्रो मेयर साहब अब हाम्रो धरानबाट नै उत्पत्ति भयो श्रम संस्कृति पार्टी, सबैले माया गरौँ, उहाँहरूलाई सपोर्ट गरौँ। किनभने उहाँको एउटा भिजन छ, उहाँले अब यो गर्छु भन्नुभएको छ। एकचोटि सबैलाई हेऱ्यो, एकचोटि उहाँहरूलाई पनि हेरौँ न त। धरानमा त गर्नु पनि भयो, गरेर देखाइ पनि सक्नुभयो, एउटा उदाहरण दिइसक्नु भएको छ। दुनियाँले जे भनोस् जसो भनोस्, तर हामी धरानेवासीलाई त उदाहरण होइन, हामीलाई त परिपूर्ण गरिसक्नु भएको छ। अब एकचोटि केन्द्रमै पुगेर पनि त हेरौँ न त, 10 दुनियाँ 10चोटि 5चोटि मन्त्री हुनुभन्दा एकचोटि उहाँहरूले पनि पायो भने केही परिवर्तन हुन्छ कि, त्यो चाहिँ आश छ। सबैलाई अनुरोध गर्छु, सक्दो सहयोग गरौँ उहाँहरूलाई। एक दिनको अब हाम्रो भोट पनि नजिक आइसक्यो, एक दिनको एक मिनटको भोटले देशै परिवर्तन हुनसक्छ। सबैले सोचेर यो गरौँ त्यो गरौँ, यो त्यस्तो त्यो त्यस्तो भन्दा पनि हाम्रो मेयर साहबको कुरालाई भन्दा पनि अब एउटा उहाँको भिजनलाई चाहिँ साथ सपोर्ट गरौँ, त्यही हो मेरो अनुरोध संसारभरि रहनेलाई।
हुन्छ हुन्छ अध्यक्षज्यू, समयको लागि धेरै धेरै धन्यवाद।
हस्, हुन्छ सर, हुन्छ सर, हस्।